हेलो, जमुना किचनमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हेर्दै हुनुहुन्छ म के बनाउन जाँदैछु। धेरै थाहा हुन सक्छ, धेरैले थाहा नहुन पनि सक्छ। यो चाहिँ कटहरको जुन बीच भागमा रहेको हुन्छ, यसलाई के भनिन्छ I don't know, मलाई पनि थाहा छैन। आज चाहिँ म यसको तरकारी पकाउन जाँदैछु। हेर्नु, मैले लिएकी छु दुईटा सानो लसुन, एउटा मात्रै देखिन्छ। यो चाहिँ कटहरको बीच भागको भयो। अब यसलाई काट्नु पर्यो। यसरी हेर्नुहुन्छ, मैले सानो सानो पिस पिस ठिक्कको, धेरै गल्छ, खासै धेरै टाइम त लाग्दैन। अब चाहिँ मैले काट्दैछु यसलाई सानो सानो भाग। काट्न पनि कस्तो के प्लाट प्लुत प्लाट प्लुत जस्तो हुँदो रहेछ। यहाँ हेर्नु, काटिसकेँ मैले अलिकता। त्यसपछि दुईवटा आलु लिएकी छु मैले, दुईवटा आलु, त्यसपछि खुर्सानी, टमाटर, पियाज, यो चाहिँ लसुन हो, छिलछाल पारेर चाहिँ अघि मैले गरेको लसुन। अब चाहिँ म तेल पसाल्दैछु पकाउनलाई। मैले कराईमा तेल बसालेकी छु। यहाँ चाहिँ बाख्रा कराइरहेको छ साइडमा। अब चाहिँ मैले यहाँ मेथी अलिकता फुराएँ, चाहिँ दुईटा रातो खुर्सानी, त्यसपछि पियाज। अब यसलाई मैले ट्याकटुक भुटभाट पार्छु। यहाँ चाहिँ तिनवटा फेरि रातो हरियो खुर्सानी पनि राखेँ मैले। अब चाहिँ यसलाई भुट्नु पर्यो। यसरी भुटिराखेर यसरी मैले प्याजहरू अनि भुट्दैछु। यहाँ पाकिरहेको छ, हल्का ब्राउन गरी भुट्नु पर्यो। अब यो रेडी भयो। अब चाहिँ अघि काटेर राखेको तरकारी चाहिँ मैले राखिदिएँ। अब यसलाई हल्का एकैछिन भुटभाट पारौँ। यो खासै फुट्न चाहिँ भुटिँदैन, किनभने चिसो चिसो हुन्छ नि त यो। मैले भुटिराखेकी छु, सानो नै थियो त्यही भएर थोरै भयो। यसमा आवश्यक पर्ने बेसार हल्का चलाइदिउँ। कस्तो राम्रो देखेको थियो लुक पनि। अब अलिकता आवश्यकता अनुसार नुन, यसरी नुन राखेकी छु 2 चम्चा, थोरै आवश्यकता अनुसार हजुरले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ यसो चलाइदिनु पर्यो है। त्यसपछि अघि कुटेर राखेको लसुन, यो चाहिँ थोरै नै लिएको थिएँ मैले, थोरै भएको हुनाले हजुरहरूले आवश्यकता अनुसार लिन सक्नुहुन्छ, धेरै थोरै आफ्नै इच्छा हो। अब अघि लसुन कुटेको भाँडामा थोरै पानी पनि मैले राखिदिएँ। यसरी त्यो भाँडो पनि सफा भयो, त्यसमा अलिअलि लागेको लसुन पनि युज भयो। मैले चाहिँ धेरै जस्तो त्यस्तै गर्छु है। अब चाहिँ यसलाई एकैछिन छोपिदिउँ। छोपछाप गरेर यो चाहिँ यत्तिको भइसकेको छ, लगभग यो पाकिसकेको छ। अब यसमा चाहिँ अघि राखेको मैले टमाटर, यसमा चाहिँ अब चाहिँ मैले अघि त्यो टमाटर राखिदिएकी छु। यसमा यो चाहिँ धनियाँ जिराको धुलो, यो चाहिँ गरम मसला थोरै। त्यसपछि मैले फेरि अगेन ढाकिदिएँ। अब ढाकेर अब चाहिँ यो पाकिसकेको छ, हेर्न सक्नुहुन्छ त्यस्तो भएको छ। अब चलाउनु पर्यो, मिक्स गरिदिउँ मजाले। टमाटर पनि मजाले पाकिसकेको छ। फाइनली तरकारी रेडी भयो है। यस्तै गरी हजुरहरूले नि पकाएर खान सक्नुहुन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ है। मैले पनि फर्स्ट ट्राई नै गरेको, तर साह्रै मिठो हुँदो रहेछ। मजाले त्यो पनि आलु पनि पाकिसक्यो, त्यो पनि मजाले पाकिसकेको छ। यसरी नै हजुरहरूले नि बनाएर खानुहोला। कटहर त खाइन्छ, त्यसको बिचको भाग पनि तरकारी खान एकदम मिठो हुँदो रहेछ है। यसरी चाहिँ मैले अब सानो कचौरामा खनाएकी छु, हेर्न सक्नुहुन्छ है। फाइनली लुक यस्तो भएको थियो, साह्रै मिठो भएको थियो खानालाई पनि। ओके, सबैजनालाई bye. Like and subscribe and share गरिदिनु होला सबैले।
हजुरहरूले पनि फाल्नुभन्दा त्यसलाई यसरी युज गर्न सक्नुहुन्छ। ओके बाई सबैजनालाई। जमुना किचनलाई माया गरिदिनु होला।